यो पार्टीको मासु यति राम्रो बन्छ भने देश कति राम्रो बन्छ।
घन्टी बजार फोनको।
भोट केमा?
बा भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन? ए।
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। आज भने फेरि सो इन्ट्रेस्टिङ नयाँ भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु भने नभुल्नु होला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब भने हामी पुरा भिडियो हेर्नेछौँ। Okay, let's go.
Vote केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त अनि?
घन्टी। घन्टी।
अनि हाम्रो पार्टीको चाहिँ यो पहिलो लाइनको तेस्रो कोठामा
घन्टी बजाउनु पनि लाग्यो यसपालि।
वर्षमान पुनले त मुजी त पुग्ने भोट लिन आउने मुजीला भने पैँट खोलेर देखाउने मै हो।
मेरो खराब पानी छ, मेरो खराब।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
नहीं नहीं नहीं, यहाँ कुछ
के भएको भन्छ यसलाई? के भएको भनेको छ?
गगन थापा जस्तो पार्टी त होइन तिमीहरू। गगन थापाले चाहिँ के भनेको भने गरिब मेरो जनता होइन, धनी मात्र मेरो जनता भने है गगन थापाले।
काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, काङ्ग्रेस हुने खानेको पार्टी, काङ्ग्रेस गाडी घोडा हुनेको पार्टी हो, जग्गा जमिन हुनेको पार्टी।
अरे साला अलगै फ्रॉड चल रहा है।
अनि ग्यास र पानी जहाजहरू त अनि ल्याउने कुरा छ नि त। ग्यास पानी जहाजहरू त ल्याउने कुरा छ नि।
सके त हामी हिँडेका हिँड्दैछौँ पानी जहाजमा। अस्ति रियलबाट काँक्रेबाट चढेको एकैचोटि दमकाएर रोको वा पोखरा जान्छु भने हो नि भनेर उत्रे म।
हाम्रो प्युठानको होनार व्यक्ति जेनजी।
ओ जेनजी हो।
चुप कर बे कुत्ते।
मेरो बुद्धि के भएको होला है? म अहिले यसो जस्तै यहाँ बसेर अब काम गरेर जस्तो मेरो घरमा अहिले गएर गरेको भए के हुन्थ्यो होला है? म के न के हुन्थ्यो होला।
पैसा डढेको हिसाबले चाहिँ भएन नि। पैसा त्यत्रो त नेताहरू पैसा डढेको अनुसारले देशको विकास गर्ने। देउबाकोमा डढो, गिर्जा के अरे डढो होला, डढो होला।
मेरो घर जलाएको छ है, तपाईँहरू मजाक गर्नुहुन्छ।
घन्टी भन्ने पार्टीलाई देश चलाउने हो भने घन्टीलाई भोट हाल्नु होला।
अच्छा,
किरिसका सुनेका गाना
ठीक है।
फर्स्ट भेराइटी रुखा दिनु होला, रुखा हाल्न मन लाग्दैन भने सूर्य भोट हाल्नु होला।
मान्छे मार्नेलाई सहयोग गर्ने कि देश चलाउने?
धरानका हर्क साम्पाङज्यूले बाल्नेलाई म कुनै हालतमा जित्न दिँदैन भनेछ क्या झापा 5मा।
बिचरा अनि खुसी के कुराबाट त खुसी मिल्नु परेन उहाँलाई पनि, खुसी हुन दिनु न त।
I love you भन्नु क्या।
A few moments later.
कहाँ गएर आउनुभएको?
म भन्दै चौमा गएर एमालेको यो चाहिँ घन्टी लगाएर आएको।
भोट चाहिँ केमा हाल्ने?
भोट एमालेमा।
अब किन बाटोमा हिँड्ने छोरालाई गोली हानेर मारिदिन्छन्? त्योभन्दा अब बुढेसकाल भइरहेछ, आमा पार्टी हिँड्ने, आमालाई मारे मार्छन्, छोराहरू बच्छ।
ऊ हामी पहाडमा ढुल्दाखेरि ए कहाँ घर हो, ए सर्लाही, ए कहाँ हो सर्लाही त फलाम। अब त पुरै देशैभरि सर्लाहीको चर्चा भइसक्यो गगन थापा आएपछि।
कतारबाट केपी बालाई जिताउन आएको
हो।
कतारबाट बालाई जिताउन भोट हाल्न त आइछस् केटा। अब फर्किँदा चाहिँ बाको अलिकति गुलेर फर्किनु, यसो प्रसादको रूपमा खाना हुन्छ।
फेसबुकमा स्ट्याटस लेख्दैमा अनि त्यो 4-5 रुपियाँ उठाएर समाजसेवा गरे जस्तो गरेर ज्याकेट गर्दैमा, अर्को काम गर्दैमा प्रधानमन्त्री म बन्छु।
तेरै बाउ केपी ओली बन्छ होला नि। जाँठी त जस्तो चाक हलाउने र केटाहरू चाक हलाउने साँपरा देखाउने जस्तो हो र।
तैँले दुध देखा पैसा पनि त तैँले लगेर दिनस् त 5 रुपियाँ कतै।
तपाईँ दिनबाट पढाउने हुनु, हामी पर्खेको परेको नि त, कति पर्खिनु हामी? 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु आउँछ आउँछ।
चाहियो धनी पूर्जा होइन? न। त्यो आउँदैछ।
होइन त्यो यसो के धनी पूर्जा आएर मात्रै भएन नि त।
अनि के
म दिन्छु, म
कतिको लागेको छ चुनाव यहाँहरूलाई चाहिँ?
हामीहरूलाई त पसिना आउने गरेर लागेको छ।
केपी शर्मा ओली अब प्रधानमन्त्री भए 6 महिनामा घर घर ग्यासको पाइप
घर घर उसले पहिले पनि पुऱ्याएको हो नि, तपाईँलाई थाहा छैन? हामीले नि यहाँ पुऱ्यायो त, घर घरमा पुऱ्यायो, यहाँ पाइप लाइनमा अब ग्यास पुऱ्यायो।
मात्र 6 महिनामा क्या, मात्र 6 महिनामा ग्यासको पाइप जोडिदिने, त्यो पनि नेपालकै ग्यास फेरि।
त्यो रेल पुऱ्यायो यहाँ काठमाडौँमा, देख्नु भएन तपाईँहरूले?
के छ अवस्था, के छ अहिले चुनावको?
चुनावको अवस्था हावा यो पुराना पार्टीहरूले सफा पारेर चाहिँ साफ पार्ने भन्छ सबैजना, त्यसले गर्दा म पनि साफ गर्ने त्यसलाई लागौँ कि भन्दैछु।
उहाँले चाहिँ बालेन शाह भन्नुभयो होइन, अब हाम्रो अङ्कलले चाहिँ कसले चाहिँ बालेन शाह त छिक्ने प्रधानमन्त्री।
देउवाले खाएको पैसा कहिले हामीमा बाँड्ने हो? हामी प्रतीक्षामा छौँ।
बालेनले जिते पनि म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
Are you comedy me?
केपीले 76 जनाको जिम्मा लिनु पर्यो भन्दैछन्।
कसरी लिने? केपीले गोली ठोक्या हो? गोली ठोक्न लाउने मान्छे त ऊ हो नि, बालेन हो नि।
के छ क्षेत्र नम्बर 5 को यो विशेष बताइदिनु पर्यो बुवा।
मेरो चाहिँ कुरा के छ भने नि, मसँग कसैले आज तपाईँहरूले ठिक्क आउनुभयो कि म यससँग कसैले कुरा गरेको छैन। मेरो केपी चाहिँ तल यो रस्तामा लडोस्।
बाबु मलाई यो घन्टी पनि खासै गतिलो लागेन।
होइन आमा, घन्टी त राम्रो पार्टी हो नि, घन्टीले के बिगार्यो त्यस्तो तपाईँको?
अरू पार्टीले नै मासु भात बाँड्दैन घन्टीले। कमसेकम मासुको झोल मात्रै दिए पनि यसो भात बन्न लाएर खान्थे नि।
त्यसलाई चाहिँ हान्नुपर्ने गोली, अब त्यो बच्चालाई हानेर मार्यो क्या अन्त नि। त्यसलाई
हाम्रो गल्ती छैन भन्छ नि त्यो कुरामा।
ए छैन भन्दा त्यो भनिहाल्छ नि झोलेहरूले, भनिहाल्छ नि झोलेहरूले। त्यो जलाउने भन्दा पनि दुई चारजनालाई त्यहाँ डढाउनु पाए झन् राम्रो हुन्थ्यो, अब डढाउनै पाएन क्या।
यो
मादलको तुना छ कसिलो एमालेको, ए बोली छ रसिलो रहेछ बेसना, रहेछ बेसना।
Not bad, not bad. Now you...
Rabi दाईको घन्टीमा जाने हो, मासु भात चाहिँ अर्कैको खाने हो। घन्टी टिनी नि, ए घन्टी टिनी नि, घन्टी टिनी टिनी, नाताम।